नमस्ते सबै साथीहरूलाई, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। हामी यो भिडियोमा चाहिँ एउटा सानो टपिक डिस्कस गर्नेवाला छौँ, जसमा कोचले दिएको पोस्टुलेटहरू हामी डिस्कस गर्दैछौँ, जसलाई कोच पोस्टुलेट भनेर पनि चिनिन्छ। कोचले माइक्रोबायोलोजिकल फिल्डमा दिएको यो जुन पोस्टुलेट्सहरू छ, स्टेटमेन्टहरू छ, स्टिल आजको दिनसम्म पनि एकदमै इम्पोर्टेन्ट छ र अहिलेसम्म पनि माइक्रोबायोलोजी ल्याबमा कोचको पोस्टुलेटहरूलाई गोल्ड स्ट्यान्डर्डको रूपमा लिइन्छ। रोबर्ट कोच पक्का पनि नयाँ नाम होइन हाम्रो लागि। रोबर्ट कोचले धेरै कन्ट्रिब्युसन दिनुभएको छ माइक्रोबायोलोजिकल फिल्डमा। आउनुहोस् र यो कोच पोस्टुलेटको बारेमा जानौँ। रोबर्ट कोचलाई मोडर्न ब्याक्टेरियोलोजीको फादर भनेर पनि चिनिन्छ। र रोबर्ट कोचले दिएको यो चारवटा क्राइटेरियाहरू जुन आज हामी डिस्कस गर्न जाँदैछौँ एज अ कोच पोस्टुलेट, यो चारवटा क्राइटेरियाहरू चाहिँ ब्याक्टेरियाहरूलाई आइडेन्टिफिकेसन गर्नको लागि माइक्रोबायोलोजी ल्याबमा एकदमै इम्पोर्टेन्ट स्टेटमेन्टहरू हो, एकदमै इम्पोर्टेन्ट क्राइटेरियाहरू हो। र के भन्छ त यो कोचको चारवटा पोस्टुलेट्सहरूले हामीलाई के सिकाउँछ त, त्यसको बारेमा जानौँ। कोचको पहिलो पोस्टुलेटले के भन्छ भनेदेखि, the microorganism must be found in abundance in all diseased organisms suffering from disease but should not be found in healthy organisms. मतलब त्यस्तो अर्ग्यानिजमहरू जसलाई डिजिज लागेको छ, जो डिजिजबाट सफर भइरहेछ, तिनीहरूमा मात्रै माइक्रो अर्ग्यानिजम अथवा प्याथोजनहरू प्रेजेन्ट हुनुपर्छ र हेल्दी अर्ग्यानिजममा चाहिँ त्यो प्याथोजनहरू एब्सेन्ट हुनुपर्छ भनेर सिकाउँछ। जस्तै हामी यहाँ चित्रमा पनि देख्न सक्छौँ, यो डिजिज्ड एनिमल हो र यो हेल्दी एनिमल हो। यो डिजिज्ड एनिमलबाट स्याम्पल लिएर हामीले कल्चर गर्दाखेरि उसको आरबिसी, यो रातो आरबिसी प्लस यो प्याथोजेनिक सस्पेक्टेड ब्याक्टेरियाहरू पनि हामी यहाँनिर देख्न सक्छौँ। भने हेल्दी अर्ग्यानिजमबाट स्याम्पल लिएर यदि हामी कल्चर गरेर हेर्छौँ भने त्यहाँनिर चाहिँ उसको नेचुरल आरबिसीहरू मात्रै देख्न सक्छौँ, सस्पेक्टेड ब्याक्टेरियाहरू देख्न सक्दैनौँ। ओके, र रोबर्ट कोचको नेक्स्ट पोस्टुलेटले, दोस्रो पोस्टुलेटले के भन्छ भने, the microorganisms must be isolated from diseased organism and grown in pure culture. भनेको त्यो डिजिज्ड अर्ग्यानिजम जसलाई रोग लागेको छ त्यसबाट स्याम्पल लिएर हामी प्योर कल्चर ग्रोथ गर्न सक्छौँ। त्यो अर्ग्यानिजमहरूलाई प्योर कल्चरमा अथवा कल्चर प्लेटमा, आर्टिफिसियल कल्चर मिडियामा ग्रोथ गराउन सकिन्छ। जस्तो यहाँनिर प्लेटमा देख्न सक्नुहुन्छ, यो आइसोलेटेड कोलोनीहरू क्वाड्रेन्ट स्ट्रिकिङ स्याम्पलको गरिसकेपछि ओभरनाइट इन्क्युबेसनपछि हामी देख्न सक्छौँ र यसरी प्योर कल्चरमा त्यो प्याथोजेनिक अर्ग्यानिजमहरूलाई हामी ग्रोथ गराउन सक्छौँ। कोचको थर्ड पोस्टुलेटले के भन्छ भनेदेखि, the cultured microorganism should cause disease when introduced into a healthy organism. यो तेस्रो पोइन्टले, तेस्रो स्टेटमेन्टले के भन्छ भनेदेखि, जब हामीले अघि भर्खर हेरेको यो आइसोलेटेड कोलोनीहरू छ, जुन प्योर कल्चरमा ग्रोथ भएको अर्ग्यानिजमको कोलोनीहरू छ, यसलाई कुनै एउटा हेल्दी अर्ग्यानिजममा इनोकुलेसन गरिदिन्छौँ भने है, यो कोलोनीलाई, यो प्योर कल्चरलाई यदि कुनै हेल्दी एनिमलमा हामी, हेल्दी होस्टमा हामी यिनीहरूलाई इनोकुलेसन गरिदिन्छौँ भने यिनीहरूलाई चाहिँ डिजिज लाग्नुपर्छ भनेर भन्छ। ओके, बुझ्नुभयो थर्ड पोस्टुलेटले के भन्छ? ओके, यति बुझ्नुभयो भने हामी अगाडि बढ्छौँ र चौथो लास्ट पोस्टुलेटको बारेमा डिस्कस गरौँ। The microorganism must be re-isolated from the experimental host and identified as being identical to the inoculated causative agent. यो फोर्थ पोस्टुलेटले चाहिँ के भन्छ भनेदेखि, जुन यो हेल्दी अर्ग्यानिजम जसलाई हामीले एक्सपेरिमेन्टको लागि यो इनोकुलेसन गरेको थियौँ, अब यो एक्सपेरिमेन्टल एनिमल भयो, यो एक्सपेरिमेन्टल एनिमलबाट यदि हामीले स्याम्पल लिएर ब्याक्टेरियाहरूलाई अथवा अर्ग्यानिजमहरूलाई फेरि कल्चर गर्ने कोसिस गर्छौँ र कल्चरबाट आएको जुन यो रिजल्ट छ, यो अर्ग्यानिजम चाहिँ ठ्याक्कै आइडेन्टिकल हुनुपर्छ जुन त्यो इनोकुलेसन गरेको अर्ग्यानिजम छ नि तेस्रो पोस्टुलेटमा, त्यो इनोकुलेसन गरेको अर्ग्यानिजमसँग चाहिँ ठ्याक्कै आइडेन्टिकल हुनुपर्छ भनेर भन्छ है। र यो सेम एज इनोकुलेटेड अर्ग्यानिजम तपाईँहरू यो चित्रमा पनि देख्न सक्नुहुन्छ र यसलाई एक्सपेरिमेन्टल होस्टको रूपमा यहाँनिर प्रस्तुत गरिएको छ। यसरी यो चारवटा पोस्टुलेटहरू रोबर्ट कोचले हामीलाई दिनुभएको छ र यो चारवटै पोस्टुलेटलाई हामीले ब्याक्टेरियाहरू आइडेन्टिफिकेसन गर्ने क्रममा, डिजिजहरूलाई आइडेन्टिफाई गर्ने क्रममा हामी एप्लाई गर्न सक्छौँ। अब हामी समरी एकचोटि हेरौँ। यो रोबर्ट कोचले दिएको चारवटा पोस्टुलेटको समरी एकैचोटि बुझ्दाखेरि हामी कसरी बुझ्न सक्छौँ त भन्दा म समराइज गर्ने कोसिस गर्छु, तपाईँहरूले फेरि एकचोटि रिभाइज गर्ने कोसिस गर्नुहोला। जब कुनै इन्फेक्टेड एनिमल, डिजिज्ड एनिमल अथवा डिजिज्ड होस्ट हुन्छ, त्यसमा मात्रै माइक्रो अर्ग्यानिजमहरू प्रेजेन्ट हुन्छ। हेल्दी अर्ग्यानिजमहरूमा चाहिँ त्यो अर्ग्यानिजम अथवा त्यो माइक्रो अर्ग्यानिजम एब्सेन्ट हुन्छ भनेर फर्स्ट पोस्टुलेटले भन्छ। सेकेन्ड पोस्टुलेटले हामीलाई के सिकाउँछ भनेदेखि यो डिजिज्ड एनिमलबाट लिएको स्याम्पललाई हामीले प्योर कल्चरमा ग्रोथ गर्न सक्छौँ अथवा तिनीहरूलाई कुनै आर्टिफिसियल कल्चर मिडियामा राखेर प्योर कल्चर गर्न सकिन्छ, ग्रोथ गराउन सकिन्छ भन्छ। थर्ड पोस्टुलेटले चाहिँ के भन्छ भनेदेखि यसरी आइसोलेट गरेको, ग्रोथ गरेको अर्ग्यानिजमहरूलाई हामीले कुनै एउटा हेल्दी अर्ग्यानिजममा इनोकुलेसन गरिदियौँ, राखिदियौँ भने त्यो हेल्दी एक्सपेरिमेन्टल एनिमल चाहिँ डिजिज्ड हुनुपर्छ भनेर भनिन्छ है। यो थर्ड पोस्टुलेटले भनेको कुरा। र फोर्थ पोस्टुलेटले के भन्छ भनेदेखि यो एक्सपेरिमेन्टल एनिमलबाट फेरि हामीले स्याम्पल लिएर प्योर कल्चरमा ग्रोथ गर्न खोज्छौँ भने यो आइडेन्टिफाई भएको ब्याक्टेरिया, यो ग्रोथ भएको ब्याक्टेरिया चाहिँ इनोकुलेसन गरेको ब्याक्टेरियासँग चाहिँ के हुनुपर्छ त, एक्ज्याक्टली आइडेन्टिकल हुनुपर्छ भनेर भन्छ। यो थियो कोचको चौथो पोस्टुलेट। कोचको पोस्टुलेट यति धेरै इम्पोर्टेन्ट हुँदाहुँदै पनि, यति धेरै एप्लिकेबल हुँदै हुँदा पनि केही लिमिटेसन्सहरू छ जो कोचको पोस्टुलेटले भनेअनुसार काम गर्दैन अथवा त्यो क्राइटेरियाहरूभन्दा बाहिर छ। तिनीहरू चाहिँ के के रहेछ हामी जानौँ है त। भाइरसेसहरूलाई हामीले अहिलेसम्म कल्चर गर्न सकिएको छैन, त्यही भएर भाइरसहरूले कोचको पोस्टुलेटलाई फलो गर्दैन, एउटा लिमिटेसन्स भयो। र कोचको पोस्टुलेटमा मेन्सन गरिए अनुसार थर्ड पोस्टुलेटले चाहिँ के भन्छ भनेदेखि कुनै एक्सपेरिमेन्टल होस्टमा त्यो ग्रोथ गरिएको कोलोनीहरू ब्याक्टेरियालाई इनोकुलेसन गरिदियो भने तिनीहरूमा डिजिज लाग्न पर्छ भनेर भन्छ कोचको थर्ड पोस्टुलेटले। तर यो जरुरी छैन, जहिले पनि डिजिज लाग्नै पर्छ भन्ने जरुरी छैन, किनभने होस्टको आफ्नो इम्युनिटी, उसको जेनेटिक रेजिस्टेन्सहरू है, एसिम्टोमेटिक क्यारियर्सहरू, थुप्रै कारणहरूले गर्दाखेरि त्यो एक्सपेरिमेन्टल एनिमलमा चाहिँ डिजिज लाग्नै पर्छ भन्ने छैन, नलाग्न पनि सक्छ। यो अर्को एउटा लिमिटेसन्स भयो। र अर्को लिमिटेसन छ कोच पोस्टुलेटको, यिनीहरूले प्रायोनको लागि केही पनि कुरा गरेको छैन है। प्रायोन जसलाई कल्चर गर्न सकिँदैन अथवा कल्चर गर्न नसकिने प्रायोन लगायत अरू कुनै पनि अर्ग्यानिजमको लागि यसले केही पनि कुरा गरेको छैन। माइक्रो अर्ग्यानिजमहरूमा पनि स्पेसली ब्याक्टेरियाको कुरा गर्नुपर्दाखेरि सबै ब्याक्टेरियाहरूलाई अहिलेसम्म आर्टिफिसियल कल्चर मिडियामा ग्रोथ गर्न सकिएको छैन। मोस्ट अफ the ब्याक्टेरियाहरूलाई ग्रोथ गर्न सकिएको छ, तर कोही कोही एक्सेप्सनल ब्याक्टेरियाहरू स्टिल प्रेजेन्ट छ जसलाई अहिलेसम्म कल्चर गर्न सकिएको छैन। जस्तो माइकोब्याक्टेरियम लेप्री भयो, ट्रिपोनिमा पालिडम भयो है, यिनीहरूलाई अहिलेसम्म ग्रोथ गर्न सकिएको छैन। मतलब यो ब्याक्टेरियाहरूले पनि के गर्दैन त भन्दा कोचको पोस्टुलेट्सहरूलाई फलो गर्दैन, त्यो चारवटा क्राइटेरियाहरूलाई चाहिँ फलो गर्दैन है। So these are the limitations. यति कुराहरू चाहिँ कोचको पोस्टुलेट धेरै धेरै इम्पोर्टेन्ट हुँदाहुँदै पनि माइक्रोबायोलोजिकल फिल्डमा यो चारवटा पोइन्टको कारणले गर्दाखेरि अथवा यो चारवटा लिमिटेसन्सहरू हामी देख्न सक्छौँ है त। यदि यो भिडियो मन परेको छ भने तपाईँहरू लाइक गरिदिन सक्नुहुन्छ, यसलाई सेयर गरिदिन सक्नुहुन्छ साथीहरूको माझमा र सब्सक्राइब गरिदिन सक्नुहुन्छ मेरो च्यानललाई, ताकि यस्तै रिलेटेड भिडियोहरू तपाईँहरूको युट्युब च्यानलमा मैले पोस्ट गरेपछि तपाईँहरू फुत्तै देख्न सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।